दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि यहाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामी सँगै रहनुहोला। सरकारभित्र भएको हलचल, रवि लामिछाने प्रखरबारे काठमाडौँ गए लगत्तै आयो निकै ठुलो खबर। यसबारेमा विशेष जानकारी। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तात्दै ज्ञानेन्द्र शाहीले मागे आरजु राणा देउबाको राजीनामा। रवि लामिछानेबारे अहिलेसम्म के ठुलो खबर आयो काठमाडौँबाट, अत्यन्तै विशेष समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। सम्बन्ध विच्छेदको अन्तिम छलफल गर्ने भन्दै होटलमा बोलाएर श्रीमतीको हत्या गरेको प्रसङ्गबाट। आफ्नै श्रीमती 27 वर्षीय ललिता विकको हत्या गरी फरार रहेका बुढा नीलकण्ठ नगरपालिका 2 भङ्गाल बस्ने 28 वर्षीय सन्तोष सेन्चुरीलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 26 गोगम्बु मित्रनगर स्थित कञ्चनकोशी होटल एन्ड लजको कोठा नम्बर 201 मा ललिताको हत्या भएको घटनाको अनुसन्धानको क्रममा घटनामा संलग्न सन्तोषलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले जिल्ला प्रहरी कार्यालय प्रशासनको समन्वयमा वीरगञ्जबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा ललिता र सन्तोषबीच सम्बन्ध विच्छेद गर्न भनी सहमति भई दुवैजना भिन्न बस्दै आएको र 2082 साउन 27 गते सम्बन्ध विच्छेदको अन्तिम छलफल गर्ने भनी ललितालाई उक्त होटलमा बोलाई हत्या गरेको खुल्न आएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त महाराजगञ्ज राखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अख्तियार हामीले चिनेको छैनौँ र भनेर प्रश्न उठाएका छन्। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव समारोहमा उनले अख्तियारले प्राधिकरणलाई विद्युत बक्यौतामा छुट दिन लागेको विषयमा पत्र काट्दै सञ्चालक समितिको बैठकको निर्णयसहित 15 दिनभित्र विवरण माग गरेको थियो। तर मन्त्री दीपक खड्काले भने अख्तियारले पत्र काट्दैमा वा कसैले पत्र बोकेर हिँड्दैमा आफू नअड्किने समेत ठोकुवा गरेका छन्। उठाउन बाँकी बक्यौताका लागि प्राधिकरणमा एउटा कमिटी बनेको छ, तर त्यसमा बसेर बक्यौता हेर्न मान्नुहुन्न। त्यो हेर्दा पाप लाग्छ, तलब खाँदा पाप नलाग्ने, उठाउन बाँकी रहेको बक्यौताको बिल ठिक छ कि छैन भनेर हेर्दा प्राधिकरणका कर्मचारीलाई पाप लाग्ने हो त, उनले प्रश्न गर्दै भनेका छन्। अख्तियारले चिठी पठाएको भरमा हामी चुप लागेर बस्छ जस्तो लाग्छ। हामीले अख्तियार के चिनेको छैन। सरकार र म कमिटी पैसा उठाउन भन्छ, तर उहाँहरू पत्र बोकेर हिँड्नुहुन्छ। सार्वजनिक मञ्चमा गएर पैसा उठाउन दिन भनेको सुन्छु। उठाउन बाँकी रहेको सबै पैसा उठाउनुपर्छ, नत्र प्राधिकरण धराशायी हुने खड्काको भनाइ छ। कर्मचारीले टिओडी मिटर हेर्न जानुहुन्न। पैसा उठाउन 10 वर्ष किन लागेको? हामी यो दायित्वबाट बाहिर जान मिल्दैन। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष ऊर्जा मन्त्री दीपक खड्का हुने व्यवस्था रहेको छ। सञ्चालक समितिको निर्णय र उपस्थितिहरूको नै विवरण मागेर पत्र काटेपछि मन्त्रीले हामीले अख्तियार चिनेको छैन भनेर प्रश्न गरेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हेत्रदेव साकेले अख्तियारले मागेको विवरण बुझाएको बताएका छन्। अख्तियारले पत्र काटेपछि बक्यौता उठाउने काम तत्कालको लागि रोकिएको हो भन्ने प्रश्नमा उनले भने बाँकी बक्यौता उठाउने काम रोकिएको नै भने होइन, तर अख्तियारले पत्र काटेपछि बक्यौता उठाउनका लागि कर्मचारीले नै काम गर्न असहज मान्ने गरेको अवस्था छ। अहिले गरेको निर्णयमा पछिसम्म समस्या हुन सक्ने भएकाले नै अहिले तत्कालको लागि बाँकी बक्यौता उठाउने काम रोकिएको छ। विद्युत प्राधिकरणको करिब 24 अर्बभन्दा धेरै डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुली गर्न बाँकी रहेको छ। अख्तियारले प्राधिकरणका पछिल्ला केही निर्णयहरूमाथि प्रश्न उठाउँदै सम्पूर्ण सम्बन्धित कागजात 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। तर विद्युत प्राधिकरणले अख्तियारले तोकेको समय सीमा सकिएपछि मात्रै विवरण उठाएको हो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरेका ग्राहकहरूले बक्यौता रकम उठाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर समेत गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफूमाथि कसैले पनि भ्रष्टाचारको औला उठाउन नसक्ने दावी गरेका छन्। राप्रपाका अगुवा महिलाहरूका लागि आयोजित एक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्नो लामो राजनीतिक जीवनमा कसैले 500 रुपियाँ घुस दिएको भनेर प्रमाणित गर्न नसक्ने ठोकुवा गरेका हुन्। आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा वा छोरी त्यस्तो छैन जसले राजेन्द्र प्रसाद लिग्देललाई मैले 500 रुपियाँ घुस खाएको खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन। आफू निम्नवर्गीय र सुकुम्बासी परिवारबाट आएको व्यक्ति भएको बताउँदै लिङ्गदेनले आफ्नो पृष्ठभूमि र साधारण जीवनशैलीका कारण कतिपयले हेप्ने गरेको समेत गुनासो गरेका छन्। म पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा हुँ। उनले भने यस्तो मान्छेलाई अध्यक्ष मान्नु परेको भनेर पिर गर्ने मान्छे पनि छन्, तर आफ्नो अवस्थामा कहिल्यै हीनताबोध नगरेको बताउँदै उनले इमान्दारिताको जीवन बिताएकोमा गर्व लागेको सुनाएका छन्। मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन। लिङ्गदेनले भने मैले कसैलाई ठगेर खाएको छैन, ठगेर हिँडेको छैन। उनले आफ्नो राजनीतिक यात्राका कठिन दिनहरू सम्झँदै जिल्ला विकास समितिको सभापति भइसकेपछि पनि गुजारा चलाउन माइक्रो बस चलाएको, रेस्टुरेन्ट चलाएको र घरमा रङ लगाउने काम समेत गरेको बताए। मसँग पैसाको कमी थियो, मैले माइक्रो बस चलाएर हिँडे उनले भने, तर मैले कसैलाई ठगेन। आफूले इमान्दारितापूर्वक कमाएर परिवार चलाएको र छोराछोरी पढाएको भन्दै उनले आफ्नो जीवन नै भ्रष्टाचार विरुद्धको सन्देश भएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केही समय अगाडि दुई ठुला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने कुरा बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन। उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गयो। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो होला। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने अवस्था होला, अथवा बजेट समयमा पारित नभए आफ्ना कैयौँ कार्यकर्ता भोक्कै मर्ने चिन्ता थियो होला। अझ योभन्दा बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्का पेटा तल बितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता फेरिहाले। सत्ताको खरानी नजिक बस्ने बानी परेका प्रचण्ड गर्मीमा पनि चुलो र भट्टी नै मन पराउँछन्। नयाँ दल, नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख, जेठ, असार, साउनको 40 डिग्रीको घाम पंखा नचल्ने गरी गरिएको लोड सेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरामा हुलिएको थियो। यो पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रवि लामिछानेलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र कुनै अनौठो कृत्य पनि होइन। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीकै निम्ति हो। काङ्ग्रेस, एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिले लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस वा एमालेमा फर्किने सम्भावना छैन। त्यसको मतको अबको एकल हकदार रासोपा मात्रै हो। रासोपामा जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरो रासोपामा रवि लामिछाने छ। रवि लामिछाने पहिलोपल्ट चुनाव लड्दा नै देशभरिबाट 11 लाखभन्दा बढी मत घन्टीमा खस्यो। जनताले घन्टी बजाए, प्रचण्ड जस्ताका मुटुमा ड्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिकियो। चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीतिक त्यही सिद्धाउन खोजिएको थियो, तर सिद्धिएन। झन बलियो बनेर आए उनी। उपनिर्वाचनमा उनी आफू मात्र जितेनन्। प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेलाई समेत जिताए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राहदानीको मुद्दा उचालियो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दैछ कि रविलाई अब जेलमै सडाइन्छ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च हो। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आरजु राणाको निर्देशनमा रमेश लेखकले अटेरी गरिरहेका थिए। अन्तत एक महिनापछि उनको अड्डासार गरिएको छ र त्यही षड्यन्त्रबीच गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000 ज्यान मारेकाहरू खुल्लेआम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्, तर जनताको मुहार फेर्ने तर व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोटघरीमा कोचिएको कोचिए छ।
यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्ररी चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लदो भेल अब कसैले रोकेर रोकिनेवाला छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएका छन्। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको मुख समेत थुन्न थालिएको छ। पत्रकार विरुद्ध पक्राउ पुर्जी जारी गरेर नै मात्र भएको छैन, देशको मन्त्री स्वयंले पत्रकारलाई सिधै फोन गरेर आफै धम्क्याउनु परेको छ। सत्ता जोगाउन र आफू जोगिन यो हदसम्म ओर्लिनु परेपछि अब भन्नुहोस्, नक्कली भुटानी शरणार्थी र भिजिट भिसाका मान्छे बेच्ने गिरोहको हालत कस्तो भयो होला? अब त प्रचण्ड समेत बिना शर्त सत्ताको पाउमा साष्टाङ्ग दण्डवत हुन पुगेपछि मैदान पुरी रविका लागि खाली भएको छ। त्रिदलीय सिन्डिकेटबाट मुलुकले भोग्नु परेको भुक्तमानको हिसाब अब रविले देखाउनेछन्, जसले गर्दा।